ओम शान्ति।
ओम शान्ति।
आज 2079 साल असार 25 गते शनिबार, तारिक 9/7/2022 बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले एक शिव बाबालाई याद गर। कुनै देहधारीलाई होइन। ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। जे गर्न छ ज्ञानको कुराहरू गर, व्यर्थ कुरा सुन्नु पनि छैन र सुनाउनु पनि छैन। त बाबाले हामी बच्चाहरूलाई ज्ञानको मात्रै कुरा गर्न सिकाउनु भयो, ज्ञान सुन भनेर सिकाउनु भयो। राम्रो कुरामा मात्रै हाम्रो बुद्धि हुनुपर्छ। त्यसैले हामी त ईश्वरीय विद्यार्थी, राम्रो कुरा सुन्ने हो, आफूले सुनेको कुरा अरूलाई पनि सुनाउने हो, बाँड्ने हो। प्रश्न, दूसरा प्रश्न छ, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी दिनुहुन्छ? बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी दिनुहुन्छ?
नराम्रो कुरा नसुन, नराम्रो कुरा नहेर, नराम्रो कुरा नबोल, यस्तै चेतावनी।
अरू के चेतावनी दिनुहुन्छ? बाबाको उत्तर छ, प्यारा बच्चाहरू, बाबाको बनेका छौ,
त्यसैले ईश्वरीय बचपनलाई कहिल्यै पनि नबिर्स। के भन्नुभयो बाबाले?
ईश्वरीय बचपनलाई कहिले नबिर्स।
कुनै पनि विकर्म नगर। कुनै पनि विकर्म नगर। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। यदि बाबालाई बिर्सियौँ भने मायाले खुसी गायब गरिदिन्छ। यदि बाबालाई बिर्सियौँ भने मायाले खुसी के गरिदिन्छ? गायब गरिदिन्छ। फेरि बुद्धि हैरान भइरहन्छ। चाहेको ठाउँमा बुद्धि लाग्दैन ठेगानमा, त अनि के हुन्छ? हैरान भइरहन्छ, आत्तिरहन्छौँ।
आत्तिरहन्छौँ, विकर्म गरिरहन्छौँ। के गरिरहन्छौँ? विकर्म गरिरहन्छौँ। बाबासँग बुद्धि लागेको छैन, आत्तिरहन्छौँ, फेरि विकर्म पनि बढ्दै जान्छ। बुद्धिको ताला बन्द हुन्छ। के हुन्छ? बुद्धिको ताला बन्द हुन्छ। बुद्धिमा बाबा भन्नुहुन्छ गोदरेजको ताला लाग्छ। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। फेरि एकपटक, प्यारा बच्चाहरू, बाबाको बनेका छौ, त्यसैले ईश्वरीय बचपनलाई कहिल्यै पनि नबिर्स, कुनै पनि विकर्म नगर। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु हुँदैन। यदि बाबालाई बिर्स्यौँ भने मायाले खुसी गायब गरिदिन्छ, फेरि बुद्धि हैरान भइरहन्छ, आत्तिरहन्छौँ, विकर्म गरिरहन्छौँ, बुद्धिको ताला बन्द हुन्छ। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। यो त बचपनको दिन हो, त्यसैले भुल्नु हुँदैन। जुन दिन बाबाको बच्चा बन्यो, कति खुसी उमङ्ग उत्साहको साथ बाबामाथि बलिहार गयौँ, त्यही नशा त्यही खुसी अन्तिम बेलासम्म रहनुपर्छ। एकछिन खुसी भयो, भोलिपल्ट फेरि सबै खुसी नै गायब गरिदिने, त्यो हुनु भएन। बाबालाई भुल्यो भने नै खुसी गायब हुन्छ भन्नुभयो बाबाले। ओम शान्ति। बच्चाहरूले अर्थ बुझ्यौ? के भन्नुभएछ? बच्चाहरू सामुन्ने बसेका छौ र बुझेका छौ, ब्रह्माद्वारा वर्षा लिनको लागि हामी उहाँको बच्चा बनेका छौँ। अनि यो पनि राम्ररी जान्दछौँ, हामी निराकार परमपिता परमात्माका अविनाशी सन्तान हौँ। अहिले सम्मुख बसेका छौँ, टाढा भएपछि कति बच्चाहरूले बिर्सिन्छन्। मधुबन बाबाको घरमा हामी छौँ त एकदमै नजिक छौँ, बाबासँग क्लास चलिरहेको छ। जब आफ्नो आफ्नो ठाउँमा जान्छन् त टाढा हुन्छन् अनि बिर्सिन्छन्। तनले पो टाढा हो, मन त हामी वास्तवमा मधुबन निवासी हो नि, होइन? हाम्रो वास्तविक घर कहाँ हो? भन्नुहोस् कहाँ हो? मधुबन हो। त हामी मधुबन निवासी हौँ, मनदेखि त हामी त्यहीँ छौँ नि। अहिले तन सेवाको लागि विभिन्न ठाउँमा छौँ अहिले, तर वास्तविक घर कहाँ हो? मधुबन। मित्र सम्बन्धी गुरु गोसाई आदिलाई देखेपछि यो बचपनको कुरा बिर्सिन्छौ। बाबाको बच्चा बनेको दिन, जुन दिन वायदा गरेको दिन हो, त्यसलाई बिर्सिन्छौ। यहाँ जो सम्मुख बसेका छन् उनीहरूले त बिर्सिँदैनन्। अविनाशी शिव बाबाद्वारा हामीले वर्षा लिइरहेका छौँ, यो त धेरै खुसीको कुरा हो नि। बाबासँग वर्षा लिनु भनेको के को कुरा हो? खुसीको कुरा हो। खुसी पनि थोरै होइन, बाबाले भन्नुभयो धेरै खुसीको कुरा हो। शिव बाबाले हामीलाई अपनाउनु भएको छ फेरि स्वर्गको मालिक बनाउन। हामी मालिक थियौँ, तर पुनर्जन्म लिँदा लिँदा अहिले नर्कको मालिक बनेका छौँ।
मालिक त मालिक रहेछौँ, कहाँका रहेछौँ अहिले?
नर्कका।
नर्कका मालिक रहेछौँ। फेरि स्वर्गको मालिक बन्छौँ। तिमीलाई थाहा छ शिव बाबा जो निराकार हुनुहुन्छ, उहाँ यस तनमा प्रवेश गर्नुहुन्छ। उहाँले हामीलाई श्रीमत दिनुहुन्छ। म निराकार शिव बाबालाई याद गर, सबै आत्माहरूलाई भन्नुहुन्छ, किनकि उहाँ सबै आत्माहरूका मुक्तिदाता हुनुहुन्छ। मुक्तिदाता अर्थात् सद्गतिदाता। मनुष्यलाई नै सद्गति गर्नुहुन्छ, जनावरको त कुरा नै होइन। सर्वप्रथम त हामी सर्वश्रेष्ठ अन्न खाने प्राणी मानव, भगवानको पहिलो रचना। पहिला त आफ्नो सोच्नु पर्यो। तब बाबाले भन्नुभयो कि जानवरको त कुरा छैन, उद्धार गर्न र त हाम्रो उद्धार गर्न आउनुभएछ नि। मुक्तिदाता गाइड हुनुहुन्छ मनुष्यका। उहाँलाई ज्ञानका सागर, आनन्दका सागर भनिन्छ। यहाँ तिमी सम्मुख बसेका छौ, त्यसैले नशा चढ्छ। कस्तो नशा चढ्छ? बाबाले भन्नुभयो त्यसैले नशा चढ्छ। के को नशा चढ्छ?
बाबालाई पायौँ भन्ने नशा।
बाबालाई पायौँ भन्ने नशा चढ्छ। बाबाले जान्नुहुन्छ घर गएपछि बच्चाहरूले बिर्सिन्छन्, मायाले बिर्साइदिन्छ। यहाँ तिम्रो बुद्धिमा कुनै साधु सन्त गुरु वा लौकिक सम्बन्धी छैन। अहिले हुन्छ पारलौकिक सम्बन्ध। शिव बाबा यिनमा प्रवेश गरेर हामीलाई स्वर्गको वर्षा दिनुहुन्छ। यिनमा भनेको कसमा?
ब्रह्मा बाबा।
ब्रह्मा बाबामा। निराकारलाई अवश्य साकारमा आउनुपर्छ भन्नुहुन्छ। सिकिलदे बच्चाहरू, तिमी फेरि स्वर्गको वर्षा लिनको लागि आएका छौ। सोधिन्छ पनि शिव बाबासँग तपाईको के सम्बन्ध छ? तिमीले भन्छौ हामी उहाँका अविनाशी सन्तान हौँ, फेरि प्रजापिता ब्रह्माका साकारी बच्चा हौँ, किनकि पुनर्जन्म लिइरहन्छौँ। अर्को जन्ममा सबै त बच्चा बन्दैनन्। बचपनका यी कुरा नबिर्स। बचपन मतलब उमेरको बचपन होइन, बाबाको बच्चा बनेको दिनलाई बाबाले बचपन भन्नुभयो। हामी शिव बाबाका नाति नातिना ब्रह्माका बच्चा हौँ। यहाँ आएका छौँ फेरि स्वर्गको वर्षा लिन। अहिले नर्कमा छौँ, तिमी अहिले सङ्गममा छौ। कति सहज कुरा छ। दुनियाँले अहिले कलियुग सम्झेको छ, बाबाको बच्चाले अहिले के सम्झिनुहुन्छ? सङ्गम। वृद्ध माताहरूले पनि धारणा गर्न सक्छन्, यो बिर्सिन हुँदैन। तर कति यस्ता छन् जसले बाहिर गएपछि बिर्सिहाल्छन्। खै बाबा भन्नुहुन्छ ट्रेनबाट उत्रेपछि बुद्धिबाट पनि उत्रियो। त्यस्तै यहाँ पनि क्लासबाट बाहिर गएपछि खलास, सबै सिद्धियो, बिर्सिहाल्यो। गोरख धन्दा नै अब गएर के गर्न छ, के बनाउन छ, कोसँग मिल्न छ, यिनै कुरामा बुद्धि भइरहन्छ। सारा दिन बिर्सिरहन्छन्, त्यो खुसी रहँदैन। अनि भन्छन् बाबा थाहा छैन के हुन्छ। वास्तवमा यसमा त बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ, बाँकी के चाहियो? बाबालाई बिर्सिनाले तिमी आत्तिन्छौ, हैरान हुन्छौ अनि विकर्म गर्छौ। उहाँ कुनै गुरु आदि हुनुहुन्न। को सच्चा बाबा हुनुहुन्छ। बाबालाई गुरु भनेर गुरुको रूपमा होइन, बाबाले भन्दा बाबा सच्चा बाबा हुनुहुन्छ। हामीलाई आवश्यक अनुसार सर्व सम्बन्ध जोड्न पाइयो, तर अहिले हामीलाई बाबाले बाबा र बच्चाको सम्बन्ध जोड्न सिकाउनु भयो। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी शिव बाबाको बनेका छौ, बाबालाई त ढुक्क छ, मेरो बच्चा मेरो बच्चा बनेका छन् भनेर। ब्रह्माद्वारा। उहाँ पनि बाबा हुनुहुन्छ, यिनी पनि बाबा हुन्। यतिका ब्रह्मकुमार कुमारीहरू छन्, वर्षा कहाँबाट मिल्छ? शिव बाबाद्वारा। उहाँ त हुनुहुन्छ नै नयाँ दुनियाँका रचयिता। तिमी अहिले यस्तो बाप दादाका सम्मुख बसेका छौ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू कुनै विकर्म नगर। हो, बाबाले बडो प्रेमले मेरो प्यारा बच्चाहरू कुनै विकर्म नगर। नयाँ आए भने भन्नुपर्छ। के भन्नुहुन्छ? कोही पनि नयाँ आयो भने बाबाले भन्नुहुन्छ, ठिकै छ, आज प्रतिज्ञा गर, म बिर्सिन्न। मायाले तिमीलाई बारम्बार भुलाउँछ। मायाको काम है बिर्साइदिने। त्यसैले बाबा सम्झाउनुहुन्छ, सावधानी दिनुहुन्छ। मुरलीबाट पनि बच्चाहरूले सुन्छन्, सम्झन्छन्। बाबाले मधुबनमा बच्चाहरूलाई यसै गरी बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, यो बचपनलाई मायाले बारम्बार भुलाइदिन्छ। बच्चा बनेको दिन कसरी बनेको, कति वायदा गरेको, कति खुसी भएको, ओहो 63 जन्मदेखि खोजिरहेको बल्ल पाएँ भनेर जो नशा फेरि मायाले के गरिदिन्छ? भुलाइदिन्छ। बुद्धिको ताला बिल्कुलै बन्द गरिदिन्छ। आत्मालाई अतीन्द्रिय सुख मिल्यो भने खुसी हुन्छ। अहिले हामीलाई बाबा मिल्नु भएको छ। बाबाले सबै दुःखबाट मुक्त गर्नुहुन्छ, किनकि उहाँ सुखदाता हुनुहुन्छ। उहाँ सबै मनुष्यका मुक्तिदाता हुनुहुन्छ। यस्तो होइन तिमीले कुनै 84 लाख जन्म भोगेर आएका हौ। लाखौं जन्मको कुरा होइन, यो त 84 जन्मको चक्र हो। तिमीलाई थाहा छ, 5000 वर्ष पहिला हाम्रो राज्य थियो। क्रिस्चियन घराना भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, फेरि नर्क कसरी बन्यो? यो कुरा कसैलाई पनि थाहा नै छैन। बाबा बसेर राम्ररी सम्झाउनुहुन्छ। यसमा शास्त्र आदिको कुनै कुरा नै छैन। यदि गलत सम्झन्छौ, संशय हुन्छ भने भाग। के भन्नुभयो बाबाले? तिमीलाई गलत लाग्छ, निश्चय छैन, संशय आउँछ, भाग भन्नुभयो बाबाले। निश्चय छ बस, संशय छ भने संशय गरी गरी समय पनि बर्बाद, बुद्धि पनि किन ठेगानमा लगाउनु पर्यो हैन? त बाबाले भन्नुहुन्छ, अरे शिव बाबा तिम्रो पिता, ब्रह्मा पनि तिम्रो पिता। शिव बाबासँग भन्नुहुन्छ, यस ब्रह्मा तनमा प्रवेश गरेर यिनलाई बच्चा बनाउँछु, फेरि यिनीद्वारा अरू बच्चाहरूलाई गोदमा लिन्छु, उनीहरूलाई शिक्षा दिएर फेरि विश्वको मालिक बनाउँछु। स्वर्गको मालिक थियौँ, अहिले नर्कको मालिक छौँ। हेर्नुहोस् त, बुझिरहनु भएको छ मुरली? हामी अहिले बाबाको सम्मुख बसेका छौँ। हामी बच्चाहरू शिव बाबाको वर्षाका हकदार हौँ। पावन बन्नै पर्छ। जबरजस्त बाबा भन्दै हुनुहुन्छ, पावन बन्नै पर्छ। पावन नबनी आत्मा उड्न सक्दैन। यहाँ त गफ मारिरहन्छन्, फलाना निर्माण धाममा गयो वा ज्योति ज्योतिमा समाहित भयो, एउटा पनि जाँदैन। के भन्नुभयो? एउटा पनि जाँदैन। दुनियाँले भन्छन् पार निर्माण गयो, ज्योति ज्योतमा समायो। नै, बाबाले भन्छ एउटा पनि जाँदैन। जति पनि कलाकारहरू छन् सबै यहाँ हाजिर हुनुपर्छ। विनाश सुरु नभएसम्म हाजिर हुनुपर्छ। शरीर छोड्ने बित्तिकै स्वर्गवासी भयो, आफ्नो घर गयो, वैकुण्ठवास भयो भनिन्छ। बाबाले भन्नुभएछ होइन, आत्माहरू आइरहन्छन्, त्यहाँबाट आउने पुरा भएपछि लडाईँ लाग्छ, तिम्रो रजाई स्थापना हुन्छ, त्यहाँबाट पनि सबै आउँछन्। यी सबै कुराहरू बाबाले धेरै राम्ररी सम्झाउनुहुन्छ, तर तिमीले भुल्छौ। कतिले भुले पनि छोडपत्र दिए, कतिले भुले पनि, कतिले त के गरे रे, छोडपत्रै दिए, डिभोर्स गरिदिए। ल हेर्नुहोस्, डिभोर्स गरेपछि त सम्बन्धै टुट्यो नि। त्यस्तै यसरी छोडपत्र गरिदिए, बाबा घर कहिल्यै नआउने गरेर। राम्रा राम्रा बच्चाहरू जो बाबामा न्यौछार हुन्थे, यहाँबाट जाँदा रोएर जान्थे। हेर्नुहोस् त, बाबाको घरबाट जान पर्यो भनेर रोएर जान्थे। यस्तो प्रेम थियो बाबासँग, बाबाको घर, बाबाको सेवासँग निश्चय बुद्धि थियो। आज ती बच्चा छैन। माया कम छ? हाम्रै अगाडि कति धेरै बाबाको बच्चा हुनुहुन्थ्यो, आज हाम्रै अगाडि कति बच्चाहरूले बाबालाई, बाबाको हात र साथ छोडिदिएर जानुभयो। माया त कम छैन, पहलवान छ। बाबाले के भन्नुभयो? राम्रा राम्रा बच्चाहरू जो बाबामा न्यौछार हुन्थे, यहाँबाट जाँदा रोएर जान्थे, त्यहाँ गएर नर्कवासीको सङ्गतमा परेपछि, कसको सङ्गतमा? नर्कवासीको सङ्गतमा परेपछि सबै बिर्सिन्छन्। बाबाले सावधानी दिनुहुन्छ, यस बचपनलाई कहिल्यै बिर्सिनु हुँदैन। तिमीले त एक शिव बाबालाई नै याद गर्नुपर्छ। कुनै पनि गुरु गोसाई आदिको फोटो पनि राख्नु छैन। निराकार शिव बाबाको फोटो त निकाल्न सकिँदैन। तिमी बच्चाहरूलाई बाबाले अहिले राम्रो कर्म गर्न सिकाउनुहुन्छ। के गर्न?
राम्रो कर्म।
यस्तो राम्रो कर्म अरू कसैले सिकाउनै सक्दैन। तिमी श्रेष्ठ बनिरहेका छौ। शरीर छोडे पनि गएर उच्च सेवा नै गर्छौ, किनकि तिम्रो चढ्ती कला बढ्दो छ। के कला? चढ्ती कला। फेरि जसले जति पुरुषार्थ गर्छ, बाबाले फेरि पनि भन्नुहुन्छ, यहाँ तिमी सम्मुख बसेका छौ, यहाँ सुन्छौ, याद रहन्छ, फेरि बाहिर गएपछि तुरुन्तै बिर्सिन्छन्। यस्ता पनि छन्। फेरि आपसमा फाल्तु उल्टो सुल्टो कुरा सुन्छन्, सुनाइरहन्छन्। ज्ञान भएन भने एक अर्कालाई व्यर्थ कुरा सुनाएर दिमाग बिगार्छन्। बुझ्नुभयो? ज्ञान त छैन, एक अर्काको कुरा काटेर फाल्तु कुरा गरेर उसको त दिमागै बिगारिदिन्छन्। एक त आफू पनि क्लास नगर्ने, बाबाको हात छोडिदिने, क्लास गर्नेको पनि दिमागै बिगारेर अनि के गरिदिन्छन्? उल्टा सुल्टा कुरा गरिदिन्छन्। अनि उनीहरूलाई बोझा कति लाग्ने होला ल भन्नुहोस्, त्यसको फल कति भोग्ने होला? के पता ड्रामा कस्तो बनेको छ, भोलि मैले पनि बाबाको हात छोडिदिन्छु कि, मलाई पनि संशय बुद्धि आउँछ कि। कसैले पनि सोचेको हुँदैन कि सुरुमा म आउँदाखेरि म संशय बुद्धि हुन्छु, म टेटर बन्छु, म विरोध गर्दै हिँड्छु भनेर कोही आएको हुँदैन। एकदम होवनहार न्यौछार भएर बाबाको बच्चा बनेको हुन्छ। तर ड्रामा यस्तो बनेको छ, उसले कति दिनसम्म क्लास गर्न छ, कति दिनसम्म सेवा गर्न छ, कति दिनसम्म बाबाको बच्चा बन्न छ, केही थाहा छैन कि। त्यही भएर जति दिनसम्म बाबाको बच्चा बन्न छ त पुरा बलिहार जाऊ भन्नुभयो बाबाले। यही पुण्यको कमाइ नै मेरो साथमा जानेवाला छ। त बाबा भन्दै हुनुहुन्छ कि बाबा लिनको लागि आउनुभएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्यौ भने यति उच्च पद पाउँछौ। त्यसैले ज्ञान बाहेक अरू कसैको पनि ग्लानी आदि उल्टो सुल्टो कुरा नसुन। बुझ्नुभयो? नसुन। बाबालाई भनिन्छ हेभेनली गड फादर, स्वर्ग स्थापना गर्ने विश्वका पिता, सबै मनुष्य मात्रका बाबा एउटै निराकार हुनुहुन्छ। तिमी एक धर्मका हौ, जो ब्रह्मकुमार कुमारीहरू बनेका छौ, पछि फेरि अरू धर्मको बिस्तारै हुँदै जान्छ। सत्युगमा एउटै देवी देवता धर्म हुन्छ, सबै गोरा हुन्छन्, फेरि इस्लामी निस्कन्छन्। अनुहार बिगर्दै बाबाले भन्छ अनुहार बिल्कुलै फरक। बौद्धीहरूको अनुहार हेर कस्तो छ, सबै धर्मावलम्बीहरूको अनुहार भिन्न भिन्न छ। अहिले अनेक धर्मको विनाश अनि एक धर्मको स्थापना भइरहेको छ। तिमी पतितबाट पावन बनिरहेका छौ, याद राख। बाबा भन्दै हुनुहुन्छ पतितबाट पावन त बनिरहेका छौ। फेरि बाबाले चेतावनी दिनुभयो, वार्निङ दिनुभयो, भन्नुभयो कि बच्चे के राख, याद राख, तिम्रो दुश्मन माया धेरै बलवान छ। ज्ञान सिवाय अरू कुनै व्यर्थ कुरा सुन्यौ भने बेमुख भएर शोक वाटिकामा जान्छौ। नम्बरवार सम्झाउँछु, तिम्रो धन्दा नै हो बाबाद्वारा वर्षा पाउने युक्ति बताउनु। बाबाले सम्झाउनु भएको थियो, तिम्रो परमपितासँग के सम्बन्ध छ त्यो बोर्ड लगाइदेऊ, बोर्डमा लेखेर बोर्ड लगाइदेऊ, धेरै राम्रो लेखाइ होस्। बोर्डमा पनि राम्रो लेखेको हुनु पर्यो, बोर्ड बनाएर लगाऊ भन्नुभयो बाबाले। ब्रह्मकुमारीहरूको नाम सुन्न साथ के हुन्छ? ब्रह्मकुमारीहरूको नाम सुन्न साथ मान्छे डराउँछन्। अरे फेरि दोस्रो युक्तिबाट लेखिन्छ, बोर्ड पढे भने बाप दादाको परिचय मिल्छ। ब्रह्मकुमारीको नाम सुन्न साथ त डराइहाल्यो। अब फेरि के भन्नु पर्यो? फेरि के भन्नु पर्यो? बाबाले भन्दै हुनुहुन्छ बाप दादाको परिचय मिल्छ, साकारद्वारा नै अवश्य वर्षा मिल्छ। शिव बाबा हुनुहुन्छ नै स्वर्गको स्थापना गर्नेवाला। मुसलमानहरूले भन्छन् बहिस्त स्थापना गर्नेवाला। अहिले तिमी बच्चाहरू उहाँको बच्चा बनेका छौ। यस्ता बाबालाई नबिर्स। माया कति बलवान छ। त्यसैले बाबा भन्नुहुन्छ यस बचपनलाई नबिर्स। कुन बचपनलाई? ईश्वरीय बचपनलाई। जुन दिन बाबाको बच्चा बनेको हो त्यस दिनलाई कहिल्यै नभुल। बच्चा त सबै हौ नि, जतिसुकै ठुलो मानिस भए पनि बाबाले भन्नुहुन्छ माया धेरै ठुलो के हो?
दुश्मन
दुश्मन हो। माया धेरै ठुलो दुश्मन हो। बाबा सम्झाउनुहुन्छ तिमीले फाल्तु कुरा नगर। तिमीले मम्मा बाबा भन्छौ भने अनुसरण गरेर उच्च पद पाऊ। प्यारा बच्चाहरू, मलाई याद गरेमा विकर्मको बोझ उत्रिन्छ, नत्र भोग्नुपर्छ अनि त्यति बेला धेरै फिल हुन्छ। अन्त्यमा यस्तो भासना आउनेछ, मानव धेरै समयदेखि भोगिरहेको छु। हिसाब किताब चुक्ता हुन्छ अनि फर्केर जान्छन्। त्यो सारा साक्षात्कार भइरहन्छ। के भन्नुभयो बाबाले?
सारा साक्षात्कार भइरहन्छ।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूले रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते,
हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया।
शुक्रिया।
त धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट। बाबा मुरलीको पहिलो मुरली धारणाको लागि पहिलो पोइन्ट बाबा भन्दै हुनुहुन्छ, सङ्ग दोषमा आएर, केमा आएर?
सङ्ग दोष
सङ्ग दोषमा आएर ईश्वरीय बचपनलाई बिर्सिनु हुँदैन।
ईश्वरीय बचपनलाई बिर्सिनु।
ईश्वरीय बचपनलाई बिर्सिनु हुँदैन। आपसमा कहिल्यै पनि कुनै व्यर्थ, आपसमा कहिल्यै पनि कुनै व्यर्थ उल्टो सुल्टो कुरा न सुन्नु छ, न सुन्नु छ, न सुनाउनु छ। ज्ञानको नै कुरा गर्नु छ, ज्ञानको नै कुरा गर्नु छ। फेरि एकपटक, सङ्गदोषमा आएर ईश्वरीय बचपनलाई बिर्सिनु हुँदैन। आपसमा कहिल्यै पनि कुनै व्यर्थ उल्टो सुल्टो कुरा न सुन्नु छ, न सुनाउनु छ। ज्ञानको नै कुरा गर्नु छ। दूसरा नम्बर, सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। मम्मा बाबालाई पुरा अनुसरण गरेर, कसलाई? मम्मा बाबालाई पुरा अनुसरण गरेर उच्च पदको अधिकार ल्याऊ। उच्च पदको अधिकार ल्याऊ। बाबाको यादद्वारा विकर्मको बोझ उतार्नु छ। फेरि एकपटक, सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। मम्मा बाबालाई पुरा अनुसरण गरेर उच्च पदको अधिकार ल्याऊ। बाबाको यादद्वारा विकर्मको बोझ उतार्नु छ। वरदान, मायाको वरदान छ। समयको ज्ञानलाई स्मृतिमा राखेर, समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई समाप्त गर्ने, सबै प्रश्नहरूलाई समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। स्वदर्शन चक्रधारी भव। समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। डिटेल, जो स्वदर्शन चक्रधारी बच्चाहरूले स्वको दर्शन गर्छन्, उनलाई सृष्टि चक्रको दर्शन स्वतः हुन्छ। ड्रामाको रहस्यलाई जान्नेहरू सदा खुसीमा रहन्छन्। कहिल्यै किन के को प्रश्न उठ्न सक्दैन, किनकि ड्रामामा स्वयं पनि कल्याणकारी हौ र समय पनि कल्याणकारी छ। जसले स्वयंलाई हेर्छ स्वदर्शन चक्रधारी बन्छ।
ऊ सजिलै अगाडि बढिरहन्छ। ऊ सजिलै अगाडि बढिरहन्छ। स्लोगन: अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि, अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि शुभ चिन्तक बन, शुभ चिन्तक बन। अनेक आत्माको सच्चा सेवा गर्नको लागि के बन्नु पर्यो? शुभ चिन्तक बन्नु पर्यो। पहिला त भाइब्रेसन नै राम्रो दिनु पर्यो नि। फेरि एकपटक मुरलीको सार, मिठे बच्चे तिमीले यस, के भन्नुभयो बाबाले? मिठे बच्चे तिमीले एक शिव बाबालाई याद गर, कुनै देहधारीलाई होइन। ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। ओम शान्ति। ओम शान्ति। हिजो मात्रै हामीले अस्ति शरीर छोड्नु भएको थियो सावित्री नेपाल, हाम्रो रुक्मागत भाइजीको युगल, जो लामो समयबाट ज्ञानमा चलिरहनु भएको थियो, 20 वर्षदेखि पक्का नियममा धारणामा चलेर आफ्नो घरमा क्लास चलाएर राम्रोसँग चल्नुभएको थियो। एकले अर्कालाई साथ दिनुभयो, राम्रोसँग जीवन अहिलेसम्म चलाउँदै आउनुभएको थियो। बाबाको बच्चा ईश्वरीय सेवामा सहयोगी, ब्राह्मण परिवारको स्नेही, कहिले पनि बोलेर दुःख पीडा नदिने, सधैँभरि एकदमै राम्रोसँग उहाँले आफ्नो जीवनमा यसरी चल्दै आउनुभएको थियो। अझ बिमारी त भइराख्नु भएको थियो, बिमारी भइराख्नुहुन्थ्यो, मुटुको भल्भ पनि चेन्ज गरेको थियो। बेला बेलामा उहाँ भेल्लोर पनि गइराख्नुहुन्थ्यो चेकिङको लागि। र केही समयबाट एक हप्ता जति यस्तै हस्पिटलमा रहनुभयो, बिमारी हुनुभयो, अचानक टाउकोमा खुन जमेर त्यस्तो भयो। अनि त्यसपछि फेरि अहिले शरीर छोड्नुभयो। अस्ति शरीर छोडेपछि उहाँहरूको छोराहरू पनि आइसक्नु भएको थियो अमेरिकाबाट, दुईटा छोरा हुनुहुन्छ उहाँको। उहाँको छोराहरू आइसकेपछि हस्पिटलबाट लास निकाल्यो अनि त्यो शवलाई निकालेर अनि घरमा राख्नुभयो र एक रात घरमै बसियो। हामी सबैजना आदरणीय दिदी भाइजी सबैजना मिलेर हामीहरू ब्राह्मण परिवार मिलेर हामी त्यहाँ भेटभाट गर्नको लागि पनि गएका थियौँ। र फेरि भोलिपल्ट बिहान हामी सबैजना जम्मा भएर त्यो सबलाई जाने रथलाई पनि गाडीलाई फुलमालाले सजाएर उहाँको शरीरलाई नुहाइधुवाइ गरेर पुरा फ्रेस बनाएर फेरि नयाँ कपडाहरू लगाइदिएर राम्रोसँग त्यो शरीरलाई हाम्रो आदरणीय दिदीले झन्डा, आदरणीय दिदी, हाम्रो भाइजी, भूपेन्द्र भाइजी सबैजना मिलेर झन्डा ओढाएर त्यो शरीरमाथि फुलमालाहरू सबै अन्तिम श्रद्धाञ्जली गरेर विदाई गरेर गाडीमा जब सब राखियो अनि त्रिवेणी धाम जहाँलाई देवघाट भनिन्छ त्यो ठाउँमा लिएर गइयो। त्यो ठाउँमा जाँदाखेरि हाम्रो त्रिवेणीमा पनि सेन्टर छ, बाबाको घर छ, त्यहाँ बस्ने हाम्रो जानकी बहिनीजी हुनुहुन्छ लगायत सम्पूर्ण सहयोगी भाइ बहिनीहरूको द्वारा ब्राह्मण परिवारको द्वारा त्यहाँ चिता बनाइसकेको थियो। त्यहाँबाट जाँदाखेरि त्यो बनिसकेको चितामा एकदम तयारी थियो, चिता बनाउन मेहनत गर्नु परेन र त्यो बनिसकेको चितामा गएर त्यहाँ टक्क राखेर त्यो सबलाई जलाउने कार्य भयो।
र त्यसपछि उहाँहरू सबै एकदम अन्त्येष्टि पुरा गरेपछि सबैजना फर्केर आउनुभयो। र आज हामीले उहाँलाई उहाँको नाममा उहाँलाई जे जे मन पर्थ्यो त्यही आइटमहरू बनाएर बाबालाई हामी भोग लगाउन गइरहेका छौँ। क्लासमा सबैको सामुन्ने सामुख भोग लाग्छ र हामी सबैले त्यो आत्माको लागि सुख शान्ति मिलोस्, जहाँ जानुहुन्छ राम्रो घर परिवार मिलोस्, राम्रो मम्मी मिलोस्, शिक्षित परिवार मिलोस्, अगाडिको यात्रा एकदम राम्रो होस् भन्ने शुभकामना शुभभावना राख्नेछौँ। परमात्मासँग हामीले यही प्रार्थना गर्नेछौँ। र यति भन्दै हामी सबैले सङ्गठित रूपमा बाबालाई भोग लगाउनेछौँ। सबैले भोगमा हामीले सरिक हुनेछौँ, यसरी भोग लगाउनेछौँ। र कृष्ण गौतम बुवाले पनि शरीर छोड्नुभएछ, हजुरहरू सबैलाई थाहा छ। बाबा घरमा भोग लागिरहेको छ दिनदिनै। र आज 8औं दिन हो कृष्ण गौतम बुवाको घरमा, अनि उहाँको पनि हामीले दिनदिनै भोग लगाइरहेका छौँ। र हामीले यज्ञ स्नेही बाबाको अमूल्य रतन दुवैजनालाई यही महिनाभित्रैमा हामीले यसरी गुमाउनु परेको छ। हामीहरू ब्राह्मण परिवारबाट सधैँ क्लासमा आउने पक्का बाबाको बच्चा आज क्लासमा नहुँदा, हामीहरूको बिच नहुँदाखेरि हामीलाई कस्तो कस्तो त लागेछ, नरमाइलो त लागेछ, तर पनि उहाँको आफ्नो पाठ आफ्नो खेल त कहीँ न कहीँ छ। यहाँ पुरा गरेर कहीँ जानु छ, कहीँ गएर फेरि कति आत्माहरूलाई सन्देश दिनु छ। त्यो कारणले गर्दाखेरि उहाँलाई पनि जानु पर्यो। यहाँ पाठ पुरा भयो, फेरि अर्को ठाउँमा खेल पाठ बजाउनलाई जान छ। त्यसैले हामी सबैको बिचबाट ओझेल परेर उहाँ जानुभएको छ र उहाँकै नाममा हामीले फेरि बाबालाई भोग लगाउनेछौँ हामी सबैले। र कृष्ण गौतम बुवाको घरमा 5 दिनदेखि 7 दिनको कोर्स ठिक चलिरहेको छ। हामी पहिलो दिन 3 बजे गएका थियौँ, दोस्रो दिन फेरि हामी हिजो 1 बजे गएका थियौँ, अस्ति 1 बजे गएका थियौँ, फेरि हिजो 12 बजेबाट बोलाउनु भएको थियो र 12 बजे हामी गएका थियौँ। किनकि लामो धेरै मान्छेहरू जम्मा हुनुभएको थियो, त्यो ठाउँमा एकदम इन्ट्रेस्ट गरेर सुन्नेहरू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो अलि छिटो आउनुभयो भने त अलि धेरै लेसनहरू अरू राम्रो कुराहरू सुन्न पाइन्छ भनेर उहाँले भन्नुभएको थियो। हिजो आदरणीय दिदीजी गएर आफूले कोर्स गराउनुभयो, सिँढीको चित्र र पहिलो लेसनको देखि लिएर अलिअलि समेट्दै सिँढीको चित्रमा विशेष फोकस राखेर उहाँले कोर्स गराउनुभयो। यति भन्दै हामी सबैले उहाँ आत्माको चिर शान्तिको लागि कामना गर्दै बाबालाई भोग लगाउनेछौँ। ओम शान्ति।
प्यारे से वतन में हो, प्यारे से वतन में, उस मीठे से वतन में हो, अव्यक्त वतन में हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में। जाना है वहाँ हमको जहाँ बाप और दादा है, हो जाना है वहाँ हमको जहाँ बाप और दादा है। बनना है संपूर्ण हो, किया बाबा से वादा है, जो बाबा से किया था वो वादा निभाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में। ये देह न याद आए, देहधारी न याद आए, हो ये देह न याद आए, देहधारी न याद आए, ये पतित पुरानी सी हो दुनिया भी न याद आए, याद आए तो बस अपना वो वतन भी याद आए। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में।
मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता है जो नैनों के नूर से। जो प्यार मिला मुझे तुमसे। मुझको इतना सम्मान दिया, मेरे लाडले कह दुलार दिया। मुझको इतना सम्मान दिया, मेरे लाडले कह दुलार दिया। मेरे इन भूलों को माफ किया और दिव्य गुणों से श्रृंगार किया। सांसों में समाए हो बाबा, भूल सकते नहीं तुम्हें भूल से। जो प्यार मिला मुझे तुमसे। तन है यहाँ मेरा मन है वतन, उड़ता हूँ मैं अब बाबा के संग। तन है यहाँ मेरा मन है वतन, उड़ता हूँ मैं अब बाबा के संग। प्रभु प्रेम की इन किरणों से गद गद हो रहा है अंग अंग। अब पैर जमीन पे नहीं रहते, जब छूटा माया के चंगुल से। जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता है जो नैनों के नूर से। जो प्यार मिला मुझे तुमसे।